नमस्ते। रुसी मिडियामा एकजना विज्ञ, अन्तर्राष्ट्रिय राजनीति सम्बन्धी एउटा विज्ञको एउटा लामो विश्लेषण आएको छ र उनले भनेका छन्, निष्कर्ष निकालेका छन्, तेस्रो विश्वयुद्ध सुरु भइसकेको छ अथवा यसको बीजारोपण सुरु भइसकेको छ। सबै शक्ति राष्ट्रहरू यसमा उल्झिएको देखिने तस्बिर हेर्न मात्रै बाँकी हो। हामीले सुनिरहेका छौँ अहिले जस्तो इजरायलले दोस्रो पटक जो एउटा अस्पतालमाथि आक्रमण गर्यो गाजामा, त्यहाँ 50,000 शरणार्थीहरूको चाहिँ तपाईँको शरणार्थीहरू बस्थे, जसले आश्रय लिएका छन्, इजरायलको हमलामाथि आश्रय लिएका छन्। इजरायलले एकैपटक चाहिँ 50,000 चाहिँ फिलिस्तिनी मार्न खोजिरहेको छ, होइन? ऊ एउटा जाति संहारमा लागेको छ। इजरायल र अमेरिकनहरू जाति संहारको योजनामा अगाडि बढेका छन्। अब त्यहाँ युद्ध विराम गर्नुपर्छ भनेर सुरक्षा परिषदमा गएको प्रस्तावमा अमेरिकनहरूले, युरोपियनहरूले बारम्बार भेटो प्रयोग गरे। उनीहरू युद्ध विरामको पक्षमा पनि छैनन् र उनले के भनिरहेका छन् भन्छ भने युद्ध विरामले हमासलाई फाइदा पुर्याउँछ, त्यस कारणले युद्ध विराम गर्नु हुँदैन भनिरहेका छन्। र यही बिचमा तनाव यसरी बढेको छ, एकअर्कालाई धम्की दिने र ध्रुवीकरण यसरी बढेको छ कि त्यो सबै हेर्दा अब यो युद्ध कुनै सहमतिमा काहीँ गएर चाहिँ अब टुङ्गिने मात्रै होइन कि अब त्यो वार्ता हुने ठाउँ पनि कतै नरहेको स्थिति देखिन्छ। र धेरै घटनाहरू यो बिचमा यो 2-3 दिनभित्र धेरै घटनाहरू घटे। म पहिले केही विवरण मात्रै, यसको समग्र विश्लेषण के हो भन्छ भने मैले पहिले नै भनेको थिएँ तेस्रो विश्वयुद्धलाई अब रोक्न सम्भव छैन। मात्रै के हो भन्छ भने त्यो कुन रूपले चाहिँ तपाईँको टुङ्गिन्छ त्यो हेर्न मात्रै बाँकी हो, तर तेस्रो विश्वयुद्धलाई रोक्न अब सम्भव छैन। किन भन्छ भने विश्वको ध्रुवीकरण त्यति गहिरो छ, अहिले जुन ध्रुवीकरण लडाइँ छ यति गहिराइमा छ कि त्यो वार्ता र सहमतिबाट त्यसको चाहिँ निकास कहीँ पनि देखिँदैन। म पहिले केही घटनाहरू, 8-10 वटा केही घटनाहरू जो यो 2-3 दिन मात्रै, धेरै पनि भएको छैन, म पहिले सरसर्ती ती घटनाहरू सुनाउँछु। स्प्रिन्टर भन्ने एउटा तपाईँको मिडियाले इरानी विदेश मन्त्रीको एउटा चाहिँ भनाइ अगाडि ल्याएको छ, they pushed the button, माने इजरायलीहरूले अमेरिकनहरूले युद्धको बटन चाहिँ तपाईँको दबाइसकेका छन्। यसको मतलब हो हामी युद्धको निम्ति तयार छौँ। इरानले धेरै पटक यसो कुरा भनिसकेको छ। जेरुसलम पोस्टले 29 अक्टोबरमा तपाईँको लेख्यो, Iran's president says Israel crossed red line in Gaza. होइन, यो जेरुसलमले इरानको र राष्ट्रपतिले के भने भन्छ भने इजरायलले गाजामाथिको जो हमला गरिरहेको छ यसमा रेड लाइन अथवा उसले एउटा सीमा पार गरिसकेको छ, होइन? सीमा पार गरिसकेपछि कुनै पनि सम्झौता, सुलह र वार्ताको गुन्जाइस हुँदैन। इरानको राष्ट्रपतिले यो धम्की दिइरहेका छन्। अर्को 19 अक्टोबरमा आरटी रसियन चाहिँ मिडियाले लेख्छ, Iran vows to ignore US warning on Israel. अमेरिकाले इजरायल के अरे इरानलाई एउटा धम्की दिएको थियो। धम्की के दिएको थियो भन्छ भने हमास र फिलिस्तिनको के अरे चाहिँ इजरायलको मामिलामा हात नहाल भन्ने इरानलाई धम्की दिएको थियो। त्यसको जवाफमा इरानले भन्यो यसको धम्कीसँग हामीलाई कुनै सरोकार छैन, होइन? हामी यसको धम्की मान्न पनि मान्दैनौँ, यससँग हामीलाई सरोकार पनि छैन, होइन? इरानले टेर्दै नटेरेको जस्तो गर्यो। अनि एक्सियोस भन्ने एउटा उसले 11 अक्टोबरमै छापेको थियो। यो मैले जो धम्की भने अमेरिकाको धम्की, अमेरिकाले 11 अक्टोबरमै इरानलाई धम्की दिएको थियो। आफूले चाहिँ युद्धपोत पठाएको छ, हतियार पठाएको छ। त्यति मात्र होइन, अमेरिकन सेनाहरू नै त्यहाँ मरेका समाचार आइरहेछन्। र बाइडेन चाहिँ तपाईँको इजरायल गएको बेला उनले एउटा सैनिकसँग झुक्किएर चाहिँ तपाईँको हात मिलाएको एउटा फोटो भिडियो आएको छ। त्यो अमेरिकन सैनिक हो। गाजामा अमेरिकन सेना पठाएको छ र अमेरिकन सेना लडिरहेको छ, तर उसले चाहिँ तपाईँको इरानलाई यो मामिलामा हात नहाल भनेर धम्की दिइरहेको छ। इरानले त्यसको जवाब दिएको छ। त्यसपछि 19 अक्टोबरको अल जजिराको समाचार, Russia's Lavrov warns Israel Hamas war could spark regional crisis. यो क्षेत्रीय युद्धमा परिणत हुन सक्छ, त्यो सम्भावना प्रबल छ भनेर रुसी विदेश मन्त्रीले चेतावनी दिइरहेका छन्। अनि 20 अक्टोबरको टाइम्स अफ इजरायलको समाचार, Moscow host Hamas delegation and Iran's deputy FM. रुसले इरानका उपविदेश मन्त्री र चाहिँ हमासका प्रतिनिधि बीच एउटा बैठक गरायो, जो संसारभरिको सबै मिडियामा आयो। रुसले एउटा सन्देश दियो, होइन, इरान र हमासलाई बोलाएर जो बैठक गरायो उसले सन्देश दियो, यो ध्रुवीकरणमा ऊ कहाँ छ र यो ध्रुवीकरण अब कहाँ जान्छ, होइन? त्यो चाहिँ त्यसपछि इरानको विदेश मन्त्रीले त्यही मस्कोमा गएको बेला इरानको विदेश मन्त्रीले इरानमा के भने, US will not be spared its Israel Hamas war escalates, होइन? जो युद्ध फैलिरहेको छ यसबाट अमेरिका चाहिँ ले उन्मुक्ति पाउँदैन, होइन? उनले इरानले बसी गरेर अमेरिकालाई कुनै पनि थाप नछाड्ने कुरा गरिरहेको छ। I say frankly, होइन, इरानको विदेश मन्त्रीको कुरा हो, I say frankly to the American statesmen and military forces who are now manage the genocide in Palestine, जसले फिलिस्टिनमा जाति संहार गराइरहेको छ त्यो अमेरिकन राजनीतिक चाहिँ तपाईँको वृत्त र सेनालाई हामीले चेतावनी दिन चाहन्छौँ। उनी भन्छन्, I warn that if genocide in Gaza continues, गाजाको चाहिँ जाति संहार जारी रह्यो भने the will not be spared from this fire, that would not be, माने अमेरिका यो आगोबाट तपाईँको अछुतो रहने छैन, होइन, अमेरिका बस्ने छैन। This is our home and West Asia is our region, होइन, यो हाम्रो घर हो, यो हाम्रो क्षेत्र हो, इरानले दिएको चेतावनी। अब अलिपछि 31 अक्टोबरमा रसियन मिडिया आरटीमा आएको समाचार, German must be ready for war, यो चाहिँ रक्षा मन्त्रीले जर्मन अब युद्धको निम्ति तयार हुनुपर्छ, अर्को कुनै उपाय देखिन्न, जर्मनहरू त्यो बिन्दुमा पुगिसके, होइन, युद्धभन्दा अर्को बाटो अब देखिन्न। अनि त्यही दिन चाहिँ आरटीले दिएको अर्को समाचार, US to develop nuclear weapon 24 times powerful than Hiroshima. अमेरिकाले हिरोसिमामा जो बम हानेको थियो 25 टिएनटीको किलोटनको, त्योभन्दा 24 गुणा शक्तिशाली न्युक्लियर बम परीक्षण गर्ने तयारीमा छ, बनाउने तयारीमा छ, त्यो पनि सम्भावित विश्वको युद्धलाई ध्यानमा राखेर, होइन, अब हुने जो ठुलो महायुद्ध हो त्यसलाई ध्यानमा राखेर उसले लगभग 300 किलोटनको चाहिँ बम निर्माण गर्ने तयारीमा अमेरिका लागेको छ। 30 अक्टोबरकै अर्को समाचार, 26 अक्टोबरको समाचार, रुसद्वारा परमाणु हतियारसहित युद्धको अभ्यास, परमाणु माने एउटा रिहर्सल भनौँ न, युद्धाभ्यास रुसले गर्यो। परमाणु हतियार पहिलो पटक परमाणु हतियारलाई कसरी चाहिँ नष्ट गर्ने वा कसरी आक्रमण गर्ने त्यो निकै चाहिँ बृहत रूपमा चाहिँ रुसले तपाईँको सैन्य अभ्यास गर्यो 26 अक्टोबरका दिन। अब यिनी घटनाका बिचमा दुईटा साह्रै महत्त्वपूर्ण घटना, म एउटा घटना पहिले यहाँहरूलाई सुनाउँछु। यो न्यान्सी पेलोसी जो अमेरिकाको कङ्ग्रेसको अध्यक्ष थिइन्, उनी ताइवानमा गएपछि त्यसपछि चीनले अमेरिकासँगको सुरक्षा सम्बन्धी सूचना आदान प्रदानका सबै सम्झौता निलम्बन गरेको छ। अथवा यसको मतलब के हो भन्छ भने अमेरिका वा चीनका जस्तो पनडुब्बीहरू, युद्ध विमानहरू, युद्धपोतहरू, हतियारहरू कहाँ कहाँ छन्, कता गइरहेका छन्, कहाँ तैनात गरिएका छन्, कुनै पनि सूचना आदान प्रदान गर्ने एउटा सहमति थियो उनको सम्झौता, जानकारी दिने, ताकि जानकारीको अभावमा काहीँ मुठभेड नहोस्, काहीँ भिडन्त नहोस्। त्यो सम्झौता चीनले निलम्बन गरेको छ पेलोसीको भ्रमणपछि, अहिलेसम्म खोल्न मानेको छैन। त्योभन्दा गम्भीर कुरा के भयो भन्छ भने रुसले यो न्यू स्टार्ट भन्ने एउटा सन्धि थियो, न्युक्लियर आर्म रिडक्सन ट्रिटी, माने न्युक्लियर हतियारहरूलाई, परमाणु हतियारहरूलाई बिस्तारै कटौती गर्दै जाने, होइन, सङ्ख्या घटाउँदै जाने भनेर एउटा सन्धि भएको थियो, होइन, 1996-97तिर एउटा सन्धि भएको थियो। त्यो सन्धिलाई अमेरिकाले अनुमोदन गरेको थिएन, अनुमोदन रेटिफाई गरेको थिएन र त्यो सन्धिबाट रुसले हात झिक्यो, होइन, 2010मा भएको, त्यसबाट चाहिँ तपाईँको रुसले हात झिक्यो र त्यो सन्धि जस्तो अब परमाणविक हतियारहरू कटौती गर्ने, घटाउने भन्ने कुराबाट रुसले चाहिँ हात झिक्यो। र त्योभन्दा महत्त्वपूर्ण घटना अस्ति भर्खरै एउटा घटना भयो। यो सिटिबिटी भन्ने अर्को एउटा तपाईँको सम्झौता थियो, अमेरिका, रुस सहित केही पारमाणविक शक्ति सम्पन्न देशहरू, यो 1996मा भएको सम्झौता हो। यो सम्झौता अनुसार जस्तो परमाणु हतियारहरू परीक्षण गर्न नपाइने, होइन, जस्तो परमाणु बमहरू जो परीक्षण हुन्छन् ती बमहरू परीक्षण गर्न नपाइने र निर्माण गर्न, उत्पादन गर्न पनि नपाइने एउटा सम्झौता थियो।
त्यो सम्झौतालाई पनि रुसले भर्खरै रद्द गर्यो। यो 6 अक्टोबरमा डुमामा त्यो पारित भयो। अहिले चाहिँ तपाईँको माथिल्लो सभाले पनि तपाईँको पारित गर्यो। पारित 25 अक्टोबरमा माथिल्लो सभाले पारित गर्यो र 26 अक्टोबरमा रुसले परमाणु हतियारको सैन्य अभ्यास गर्यो। अब यो दुईटा घटनाले के देखाउँछ भन्छ भने सबै शक्ति राष्ट्रहरू परमाणु हतियारको परीक्षण मात्रै होइन, त्यसको अभ्यासदेखि लिएर उत्पादनसम्मका सबै कामहरूमा तपाईँको अगाडि बढे होइन। अब युद्ध हुन्छ भन्ने कुरा अब लगभग लगभग सबैहरूको एउटै टुङ्गो देखिन्छ। र यो चाहिँ तपाईँको जस्तो कसैले महायुद्ध भन्छ, कसैले विश्वयुद्ध, तेस्रो विश्वयुद्ध भन्छ, यसलाई रोक्न सक्ने चाहिँ सम्भावना अब बिल्कुलै छैन। मैले दुई तिनवटा कारणले देख्दैन। जस्तो यो दुईटा घटना मात्रै हेर्दाखेरि पनि यस्ता त अरू धेरै बल्झिँदैछन्, जस्तो पश्चिमाहरूले अर्को फ्रन्ट खोल्दैछन्, जस्तो नेपाल एउटा चाहिँ तपाईँको उनको निम्ति पोइन्ट भयो, अथवा चाहिँ कोसोभो र सर्बिया, कोसोभो अर्को चाहिँ उनको पोइन्ट भयो, अथवा इरान नै अर्को पोइन्ट भयो होइन। इरानलाई युद्धमा तान्न खोजिरहेका छन् तर डरले मात्रै हो। अब तर यो चिज चाहिँ अब यो युद्ध चाहिँ महायुद्धमा गएरै छाड्छ भन्ने चाहिँ मैले चाहिँ यो जोड बार बार दिनुको कारण के हुन्छ भने युक्रेन द्वन्द्वसँग जोडिएका जो मुद्दा छन् ती मुद्दाहरू अहिले पश्चिम र गैर पश्चिम भन्ने दुईटा जो ब्लक छ, यो ब्लकमध्ये एउटा ब्लकको अन्त्य बिना यो कुनै पनि सुलह सम्झौता वार्ताबाट पार लाग्ने मुद्दा छैनन् होइन। जस्तो चाहिँ नयाँ विश्व व्यवस्थाको कुरा छ, बहुध्रुवीय विश्वको कुरा छ, राज्य प्रणाली चाहिँ जस्तो पश्चिमाहरूले भ्यालु बेस्ड भन्छन्, रुल बेस्ड भन्छन्, उनका मूल्य मान्यता, उनका सिद्धान्त मानिदिनु पर्ने दुनियाँले होइन। यसका विरुद्धमा चाहिँ तपाईँको लडाइँ छ, व्यवस्था आफ्ना हुन्छन् जसलाई जे आवश्यक छ अथवा चाहिँ जुन देशको मौलिकता जे छ त्यो अनुसारका व्यवस्था प्रणाली हुन्छन्। पश्चिमाहरूको रुलमा चाहिँ बस्न सकिँदैन होइन। अब डि-डलराइजेसनका कुराहरू छन्, अब सभ्यता संस्कारदेखि लिएर सारा चिजमा पश्चिमाकरणबाट मुक्त हुने अभियानहरू छन्। त्यस कारणले एउटा युक्रेन द्वन्द्व कहाँ जोडिएको छ भन्छ भने यो चाहिँ प्रजातन्त्रको नाममा, उदारवादको नाममा जो पश्चिमाहरूको दबदबा बढ्यो, माने उनको मूल्य मान्यताको दबदबा जो बढ्यो, यसले बाँकी देशहरूमा जुन एउटा सङ्कट ल्यायो, जुन नोक्सानी ल्यायो, यसलाई कसरी रोक्ने भन्ने मुद्दासँग जोडिएका छन्। त्यस कारणले ती सम्झौता गर्न सकिने मुद्दा होइनन्। पहिलो कुरा हामीले बुझ्नुपर्ने त्यो वार पारमै गएर उनीहरू टुङ्गिन्छन्। र युक्रेन द्वन्द्व तपाईँको लम्बिनुको कारण पनि त्यही हो। अब अहिले फिलिस्तिन र तपाईँको इजरायलको मुद्दा पनि यस्तै छ। किन भन्छ भने अमेरिका र इजरायली यहुदीहरूको रणनीति के छ भन्छ भने ग्रेटर इजरायल होइन। ग्रेटर इजरायल भनेको त्यो अहिले हिजो भएको त्यो फिलिस्तिन भन्ने देश मात्रै होइन, होइन, जो इजरायलको नक्सा देखाइन्छ अहिले त्यो मात्रै होइन कि बिस्तारै बिस्तारै इजरायललाई शक्तिशाली बनाएर त्यसका वरिपरिका अरब देशहरूको ठुलो भूगोल पनि कब्जा गर्ने योजना छ। जस्तो सिरियाको गोलान हाइट त उसले कब्जा गरेकै छ। 1967को युद्धपछि गोलान हाइट चाहिँ सिरियाको हो। उसले चाहिँ जस्तो पश्चिम किनार भयो, गाजापट्टि भयो, लगायत चाहिँ इजिप्टको सिनाई भन्ने एउटा चाहिँ टापु उसले 67मा कब्जा गरेको थियो। पछाडि चाहिँ एउटा सम्झौताबाट उसले फिर्ता लियो, जस्तो इजिप्टको सिनाई भयो र अहिले पनि जस्तो लेबनानको भूमि भयो, सिरियाको भूमि भयो, जोर्डनको भूमि भयो, सबै भूमि वरिपरिको भूमि इजरायलसँग जोडिएको कब्जा गरेर एउटा विशाल इजरायल बनाउने र त्यसलाई चाहिँ आफ्नो चाहिँ स्टेसन बनाएर अथवा त्यसलाई एउटा सैन्य स्टेसन बनाएर त्यो मध्यपूर्वलाई सधैँभरि लुट्ने, थायी रूपमा लुट्ने र कज्याउने र अमेरिकनहरूको अर्को अव्यक्त पाटो अथवा उनले नभनेको पाटो भन्छ भने इस्लाम सभ्यता समाप्त पार्ने। यो मिसनमा अमेरिका र यहुदीहरू छन् पहिलेदेखि, एउटा यो मिसन। दोस्रो अब त्यो फिलिस्तिनहरूको भूमि हो। अब यहाँनिर चाहिँ अर्को त्यसमा प्राविधिक समस्या अब कहाँ छ भन्छ भने जस्तो कतिपय मान्छेहरू के भनिरहेका छन्, दुई राज्यको समाधान भनिरहेका छन्, अथवा एउटा फिलिस्तिन राज्य र एउटा इजरायल, दुईटा राज्य बनाउनुको विकल्प छैन भनिरहेका छन्। मलाई लाग्छ त्यो पनि सम्भव छैन। यद्यपि त्यो बनाउन नदिएको अमेरिकाले हो, अमेरिका र यहुदीहरूले त्यो नमानेको हो, किन 1947मा राष्ट्रसङ्घ यो प्रस्ताव पारित भइसकेको छ र 1967को अरब इजरायल युद्धपछि यो एकदमै चर्केर आयो त अमेरिकाले हुन दिएन, अमेरिकाले मानेन। यद्यपि अहिले चाहिँ अप्ठ्यारो पर्दै गएपछि अमेरिकाले पनि टु स्टेट सोल्युसन भनेर बोलिरहेको छ, बाइडेन बोलिरहेका छन्, तर त्यो एकदमै कृत्रिम छ, एकदमै नक्कली छ एउटा कुरा। दोस्रो कुरो दुईटा राज्यको कुरो त गरे, तर त्यो सीमालाई लिएर कुनै पनि सहमति हुने सम्भावना छैन, होइन। कहाँबाट चाहिँ फिलिस्तिन बनाउने र कता इजरायल बनाउने भन्ने तपाईँको यो सिमाना चाहिँ तपाईँको मिलाउन असम्भव जस्तै छ। जस्तो त्यही चाहिँ तपाईँको जेरुसलमकै विषयमा यत्रो विवाद छ, होइन। जेरुसलमलाई जस्तो पूर्वी जेरुसलम जहाँ अलक्सा मन्दिर छ मुस्लिमहरूको र पश्चिमी जेरुसलम, दुईटा जेरुसलम चलन चल्तीमा प्रयोग गर्दै आएका थिए, त्यसलाई पनि इजरायलले अतिक्रमण गर्यो। त्यसकारणले जेरुसलमको मुद्दादेखि लिएर अरू मुद्दाहरू जस्तो मैले भने गोलान हाइट चाहिँ तपाईँको सिरियाको उपभाग हो, होइन, थुप्रै समस्या छन्, यो काहीँ पनि मिल्ने सम्भावना छैन। त्यस कारणले मिल्ने पनि सम्भावना छैन र अब यो रोकिने पनि सम्भावना छैन। अब अरब र फिलिस्तिनी युद्ध त्यो बिन्दुमा गयो, यो रोकिने पनि सम्भावना छैन। किन सम्भावना छैन भन्छ भने पहिलेका 5-6वटा निकै ठुला अरब इजरायल युद्धहरू यस कारणले रोकिएका थिए कि त्यसमा अरबीहरूले हारे, त्यस कारणले रोकिएका थिए। तर अहिले स्थिति त्यस्तो छैन। जस्तो एक्लो हमास नै यिनको निम्ति यति भारी रहेछ, यति भारी भइसकेछ, त्यसमा पनि चाहिँ हिजबुल्ला थपियो, लेबनान थपियो र हिजो 31 अक्टोबरका दिन यमनले इजरायलसँग युद्धको घोषणा गर्यो, युद्धको घोषणा गरिसक्यो। त्यस कारणले गर्दाखेरि अब यो बढ्दैछ, बढ्दैछ र इरान त्यसमा मुछियो भने रुस र अमेरिका मुछिए, यसमा अब कुनै पनि शङ्का पर्दैन। इरान मुछियो भने जस्तो हामीले हेरिरहेका छौँ, मैले केही समय अगाडि एउटा भिडियो बनाएँ, चीनले चाहिँ 6वटा युद्धपोतहरू तैनात गरेको छ अरब सागरमा, होइन, ओमानको नजिकै अरब सागरमा 6वटा युद्धपोत तैनात गरेको छ। त्यो युद्धपोत होला विभिन्न अरू मिसन पनि होला, उनको बाहिर भन्ने चाहिँ एउटा चाहिँ तर्क होला, तर विशेष गरिकन इरानकै सुरक्षाको निम्ति युद्धपोत गएको बुझिन्छ। किन भन्छ भने इरान यस्तो पार्टनर हो रुस र चीन दुवैको निम्ति। इरान ढल्यो भने विश्वको चाहिँ यो राजनीतिमा चीन र रुस निकै अप्ठ्यारो र निकै कमजोर अवस्थामा पुग्छन्, होइन, आर्थिक कोणबाट पनि र सामरिक कोणबाट पनि, दुवै कोणबाट एकदमै नाजुक अवस्थामा पुग्छन्। त्यस कारणले इरानमाथि इजरायलले हात हाल्यो वा अमेरिकाले हात हाल्यो भने चीन पनि युद्धमा फस्ने सम्भावना प्रबल छ, रुस त जान्छ नै, रुस त जान्छ भन्ने कुरोमा शङ्का छैन। किन अहिले युक्रेन द्वन्द्वमा इरान चाहिँ रुसको निकै ठुलो चाहिँ तपाईँको सहयोगी हो, जसले यत्रो ड्रोन पठाइरहेछ र युक्रेनको बर्बादीका पछाडिको मुख्य कारण नै इरानी ड्रोन भन्ने चाहिँ विश्लेषण भइरहेको हामी सुनिरहेका छौँ। त्यसकारणले अब यो जो परिस्थिति उत्पन्न भयो अहिले, यसको निम्ति जिम्मेदार को त? अब यो त हुने नै भयो, यसलाई रोक्न सक्ने सम्भावना छैन। एउटा सामान्य चाहिँ अनुमान गर्न सकिने कुरा के हो भन्छ भने, जस्तो त्यसको पनि केही लक्षण देखा परिरहेछ। अब तेस्रो विश्वयुद्ध होइन लाई रोक्ने एउटै क्षीण सम्भावना के हो भन्छ भने नेटोमा ठुलो विभाजन, ठुलो विभाजन भनेको तपाईँको जर्मनी, फ्रान्स, स्पेन, इटाली जस्ता देशहरू अमेरिकाबाट अलग दिनु होइन, अरू देशहरूको त्यति अर्थ हुँदैन अमेरिकनहरूको निम्ति। अब यी देशहरू अलग्गे भने अमेरिका ढल्यो, एक्लै सक्दैन, उसले आँट्दै आँट्दैन होइन, कसैसँग युद्ध गर्न ऊ चाहन्न। अब यसमा विभाजन आयो भने, आएन भने विश्वयुद्धलाई रोक्न सकिन्न होइन। जस्तो अहिले केही देश त नेटोभित्रै, केही देश त नेटोको विरुद्धमा गइ नै सके, झन्डै झन्डै नेटोको विरुद्धमा नै युद्ध हुने स्थिति आइसक्यो। जस्तो चाहिँ टर्की होइन, जस्तो इजरायलसँग अब लड्ने मानसिकतामा गइसकेको छ टर्की, इरान मात्रै होइन। र उसले भनेको छ हिजो 31 अक्टोबरमा मात्र अस्ति भनेको छ, र उसको गाजाको सुरक्षाको निम्ति कुनै पनि एक्सन चाहिँ अघि बढाउनुको निम्ति टर्की तयार छ, एर्दोगानले यतिसम्म भनिसकेका छन्। र अब त्यसपछि जस्तो हङ्गेरी अस्ति चाहिँ बेजिङमा पुटिन गएको बेला हङ्गेरीको राष्ट्रपति गए, पुटिनसँग हात मिलाए, त्यसको विरुद्धमा युमा बवाल भयो, अमेरिकामा बवाल भयो, त उनले गर्व गरे, मलाई पुटिनसँग रसियनसँग भेट भएकोमा गर्व छ होइन। हङ्गेरी खुलेर आइसकेको छ। र यो पछिल्लो कालमा स्लोभाकियामा जो चुनाव भयो र रोबर्ट फिको भन्ने जुन व्यक्तिले राष्ट्रपति पद जिते, त्यसपछि उनले के भने युक्रेनलाई दिने सहयोग बन्द गर्ने घोषणा गरे र युरोपियन युनियनले रुसमाथि जो प्रतिबन्ध लगाउँछ त्यसको विरोध गर्ने, त्यसलाई नमान्ने घोषणा गरे। र स्लोभाकिया पनि एक किसिमले नेटोको परिधिभन्दा बाहिर गइसकेको छ होइन। नेटो स्खलित हुँदैछ, कमजोर हुँदैछ र त्यति मात्रै होइन कि छिन्नभिन्न पनि हुँदैछ। र यो युद्ध चाहिँ एउटा जस्तो महायुद्धमा परिणत हुनबाट एउटा जोगिने सम्भावना के हुन्छ भने युरोपमा ठुलो विभाजन, एउटा त नेटोभित्र विभाजन, अर्को चाहिँ इयुभित्र विभाजन, इयुको नीतिलाई लिएर जस्तो स्पेनमा के अरे सामाजिक चाहिँ मन्त्री, सामाजिक मन्त्री भन्ने समाचार आएको छ, उनले भनिन् होइन, उनले 30 अक्टोबरका दिन भनिन्, उनले एउटा वक्तव्य जारी गरिन्, गाजामा जुन इजरायलले नरसंहार अपराध गरिरहेको छ, युरोपियन युनियन यसको मतियार बनिरहेको छ, हामी यो अपजस हामी बेहोर्न सक्दैनौँ। उनले मतियारै भनेका छन्, यो जघन्य अपराधको मतियार युरोपियन युनियन बनिरहेको छ। यो घोर निन्दनीय विषयको हामीले यो अबजस बेहोर्न चाहिँ सक्दैनौँ, बेहोर्नु हुँदैन। र इयुले ठिक भूमिका समयमै खेलोस्, होइन भने निकै नराम्रो अवस्था र परिस्थिति आइपर्छ। यो स्पेनको अलि पहिलेदेखि यस्तो आइरहेछ र उसको हेर्दाखेरि कस्तो देखिन्छ भन्छ भने इयु र अमेरिकन ब्लकबाट आफूलाई किनारा राख्न खोजेको देखिन्छ स्पेनिसहरूको। अब यो विशृङ्खलता त आइरहेको छ। अब यो कहाँ कहाँ गएर टुङ्गिन्छ, यिनको विभाजनमै गएर टुङ्गिन्छ वा चाहिँ तपाईँको अन्तिम अवस्थामा जोगिनुको निम्ति यिनीहरू केही देशहरू एकजुट हुन्छन्। सबै त सम्भावनै छैन। जस्तो फ्रान्स पनि आफ्नै ढङ्गले हिँड्न खोजिरहेछ, जस्तो युद्ध विरामको समर्थन गरिरहेछ होइन, जस्तो जर्मनी, अमेरिकन, नेटोका धेरै देशहरूले त्यसको विरोध गरे, भेटो पावर गरे, फ्रान्सले समर्थन गरिरहेछ, आफ्नो अलिकति फरक भूमिका देखाउन खोजिरहेछ होइन। तर मुस्लिमको विरुद्धमा सबै एकजुट छन्, सबै एकजुट छन्। यतिसम्म चाहिँ तपाईँको छ कि जस्तो जर्मनीमा त चाहिँ तपाईँको मान्छेलाई गिरफ्तार गर्ने, गोली हान्ने, बेलायतमा चाहिँ सांसदलाई निलम्बन गरे, उनीहरूले फिलिस्तिनको समर्थन गर्यो भने निलम्बन गरे, एउटा ड्राइभरको, ट्रक ड्राइभरको जागिर बर्खास्त गरे सरकारी ड्राइभरको, यस्ता घटना बढिरहेका छन्। यस्तै एउटा ठुलो भुइँचालो युरोपमा ठुलो भुइँचालो आउन सक्ने सम्भावना छ। युरोपमा मात्र होइन, अमेरिकामा मात्रै हिजो मात्रै अस्ति 31 अक्टोबरका दिन क्यापिटोल हिल, क्यापिटोल भनेको जहाँ चाहिँ राष्ट्रपति भवन छ र जहाँ उनको काङ्ग्रेसको भवन छ, त्यो ठाउँमा यस्तो हिंसक प्रदर्शन भयो कि त्यो फोटोमा सबै मान्छेहरू रक्ताम्य छन्। पुलिसले त्यति बर्मन दमन गरेको छ। अमेरिकाभित्रै फिलिस्तिनको विरुद्धमा जबरजस्त लडाइँ सुरु भएको छ। यिनी सबै घटनाहरू विश्वव्यापी विकास त भइरहेका छन्। यसले पश्चिमाहरूलाई कमजोर पारेर उठ्न नसक्ने ठाउँमा पुर्यायो भने एउटा झिनो सम्भावना त्यो हो, होइन, विश्वयुद्धको खतरा टल्ने सम्भावना त्यो हो। होइन भने यिनी जो मैले चाहिँ पहिले चाहिँ उल्लेख गरेँ, यिनी सबै घटना, यिनको तयारी, घटना मात्र होइन तयारी समेत हेर्ने हो भने अब चाहिँ तपाईँको ठुलो युद्धलाई रोक्ने सम्भावना अब मरिसकेको छ। राष्ट्रसङ्घ त मुर्दा हो, मुर्दा हो। त्यसले धेरै पहिलेदेखि नै काम गर्दै आएको छैन। किन भन्छ भने हिजो अमेरिकन युरोपियनहरू बलियो हुँदा उनको दादागिरी चल्दा उनको मतियार बनेर विश्वभरि अपराध गर्न मद्दत गर्यो, ठाउँ ठाउँमा आक्रमण गर्नुको निम्ति लाइसेन्स दियो। तर अहिले उनको विरुद्धमा नयाँ शक्तिहरूको उदय भएपछि, जस्तो विशेष गरिकन चीन र रुसको उदय भएपछि ऊ अकर्मण्य भयो। जस्तो एकलो ढङ्गले अमेरिकन मिसनमा काम गर्न पनि नसक्ने र अब अमेरिकन अथवा पश्चिमाहरूको इन्ट्रेस्टभन्दा बाहिर गएर भूमिका खेल्न पनि नचाहने यो मानसिकताले ऊ चाहिँ भूमिका विहीन भएर लगभग मृत्युको अवस्थामा छ। मलाई लाग्छ राष्ट्रसङ्घ मर्यो, औचित्य पनि समाप्त भयो, अब त्यो पुनर्जीवित हुन्छ भन्ने विश्वास पनि अब छैन। त यो अवस्थामा हामीले आफूलाई जस्तो विश्वभरि जो एउटा महायुद्धको सम्भावना बढ्यो मैले भने, र त्यसको निम्ति एउटा युद्धका श्रृङ्खलाहरू बढ्दैछन्। युक्रेन, मध्यपूर्व, भोलि कोसोभो, पर्सि चाहिँ फिलिपिन्स र चीन अथवा चाहिँ निकोसी नेपाल समेत, किन भन्छ भने त्यो रणनीतिभित्र नेपाल पनि छ। त्यस कारणले यो लहरले होइन, युद्धको यो लहरले नेपाललाई कुनै पनि बेला गाँच्न सक्छ। किन भन्छ भने नेपाल पश्चिमी साम्राज्यवादले, इन्डो पश्चिमा साम्राज्यवादले पुरै चाहिँ आफ्नो एउटा मिसन अगाडि बढाउनुको निम्ति सम्पूर्ण तयारी गरिसकेका छन्। यो कडी कुनै पनि बेला विस्फोट हुन सक्छ। विस्फोट भयो भने त्यो विश्वका सबैभन्दा ठुला शक्ति राष्ट्रहरूको युद्ध मैदान बन्न सक्ने सम्भावना नेपालमा पनि छ। त्यस कारणले हामी विश्वमा जो अहिले उथलपुथल भइरहेछ, जो एउटा सङ्कट निकै गहिरो भइरहेछ, यसको प्रभाव नेपालमा जो पर्ने खतरा बढ्दै गइरहेछ, यसप्रति सजग भइकन हामी आफ्नो भूमिका निर्वाह गर्ने सोचौँ। हामीसँग अर्को कुनै पनि विकल्प छैन।